दर्शकवृन्द, म यति बेला उच्च अदालत जनकपुर राजविराज इजलासमा को गेट अगाडि छु। यहाँ सहकारी पीडितहरूले अदालत अगाडि नारा जुलुस गरिरहेको छ। यो नारा जुलुस किन र के को लागि हो भने सिराहाको लाहानमा रहेको एभरेस्ट सहकारी संस्थाका अध्यक्ष रामप्रीत यादवले सहकारीमा रहेका सदस्यहरूबाट 7 करोड 40 लाख रकम उठाएर फरार भएका थिए र पक्राउ परेर अहिले जिल्ला अदालत सिराहाको आदेशले कारागारमा रहेका छन् र त्यो सिराहामा रहेका रामप्रीतले आफूले अन्याय भएको भन्दै उच्च अदालत जनकपुर राजविराज इजलासमा आएर 73 नम्बरको मुद्दा जिल्ला अदालतको आदेश बदर गरी पाऊ भनेर यहाँ मुद्दा हालेको छ। आज सुनवाई भइरहेको छ र त्यो सुनवाई भइरहँदा अदालतको गेटमा सर्वसाधारण नारा जुलुस गरिरहेका छन्।
ऋण सहकारीका बचतकर्ताहरू हुन्। उहाँहरूको पैसा चाहिँ अध्यक्षले मासी आफू चाहिँ भागी आफ्नो राजी खुसीले चलाई अहिले वर्तमानमा चाहिँ सिराहा कारागारमा पूर्वपक्षमा थिए। अनि अहिले यहाँ चाहिँ 73 नम्बर गरेर आफू चाहिँ निस्क्यौँ, निस्केर चाहिँ सदस्यको पैसा फिर्ता गर्छु भन्ने कुरो लिएर चाहिँ यहाँ चाहिँ आज हाम्रो बहस चल्यो। जस मुताबिक अहिलेको चाहिँ अब छलफल के हुने हो त्यसको पर्खाइमा चाहिँ यहाँ बसिरहेको छौँ।
समूहमे जीवन बीमा समूहमे छलियै, बुझलियै ने। 15 बरसके कहने छलै, 15 बरसमे 14.5 13.5 बरसमे पैसा लऽ कऽ ई समूह ई मैनेजर लऽ कऽ 7 करोड़ 40 लाख रुपैआ लऽ कऽ भागि गेलै। ई मैनेजरे लऽ कऽ भागि गेलै, कर्मचारी आओर हमरा आरके जानकारी देलकै, बुझलियै।
हो, न्यायालय स्वतन्त्र निकाय हो। न्यायालयले स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ। न्यायालयलाई कुनै पनि निकायले प्रभावित गर्नु हुँदैन र न्यायालयले गरेको आदेश आम जनले मान्नुपर्छ र नेपालमा समेत न्याय पाइन्छ। न्यायालय पीडितको पक्षमा न्याय दिन्छ भन्ने आम बुझाइरहेको छ।
अदालतमाथि कुनै प्रकारको दबाब यो चाहिँ नि शोभनीय हुँदैन। स्वतन्त्र न्यायपालिकाको कन्सेप्टको खिलाफको कुरा हो। अदालतलाई आफ्नो ट्र्याकमा जान दिनुपर्छ। अदालतले चाहिँ नि न्याय गर्ने, न्याय बनाउने जुन प्रक्रिया छ, न्यायको प्रक्रिया छ, त्यो चाहिँ निर्बाध र स्वतन्त्र चाहिँ रहिरहनुपर्छ।
निकृष्ट कार्य हो, जघन्य अपराध हो। त्यो कानुनको बाटो हिँडे पनि होइन र पीडित पक्ष आएर गरेको कुरा पनि होइन। यो लहै लहैमा लागेर यसो गर्छु भन्ने लहडमा गरिएको गतिविधि हो। यस्तो गतिविधि गर्नेलाई कडाभन्दा कडा कानुनी कारबाही त गर्नै पर्छ।
जम्मा बिगो दाबी थियो 7,40,000
7 करोड।
7,40,40,609 रुपियाँ बिगो भयो माग दाबीमा जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो र यस अदालतमा सुनवाई हुँदाखेरि जिल्ला अदालतको मिति 81/6/16 को आदेश बदर भई निज प्रतिवादी निवेदक प्रतिवादी रामप्रीत यादवबाट 5 करोड रुपियाँ नगद धरोट वा सो बराबरको जेठा जमानत वा ब्याङ्क ग्यारेन्टी दिए तारिकमा राखी मुद्दा पूर्वपक्ष गर्नु भनेर आदेश भएको छ।
यसरी अदालतको मुखमा आएर पीडितहरू धरना दिइरहँदा, नारा जुलुस गरिरहँदा यसको म्यासेज, यसको सूचना राम्रो जाँदैन। यसतर्फ राज्य र प्रहरी प्रशासन गम्भीर र सचेत बन्नुपर्छ। हो, न्यायालय स्वतन्त्र छ। न्यायालयले दिने आदेश आम जनले मान्नुपर्छ। यो विश्व मान्यता हो। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।